नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा हामीहरूसँग भारतको झारखण्डमा बोक्सीको आरोपमा आमा छोरालाई जिउँदै जलाइएको अति क्रूर अमानवीय प्रसङ्ग, पूर्व युवराज एन्ड्र्यूलाई शाही उत्तराधिकारको सूचीबाट हटाउने बेलायती सरकारको तयारी, रुसको बैकाल तालमा बस डुब्दा 7 चिनिया पर्यटकको मृत्यु, किम जोङद्वारा उत्तर कोरियाली जनताको जीवनस्तर सुधार्ने बाचा, जेफ्री एप्स्टिनका पीडितलाई 3 करोड 50 लाख डलर मुआब्जा दिने तयारी लगायतका खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। एन्ड्र्यूलाई शाही उत्तराधिकारको सूचीबाट हटाउने बेलायती सरकारको तयारी, जेफ्री एप्स्टिनका पीडितलाई 3 करोड 50 लाख डलर मुआब्जा दिने, 40 भन्दा बढी पीडितले पाउने, पानीको समस्या समाधान गर्न अज्ञात दाताद्वारा जापानी सहरलाई 21 केजी सुन दान। गाजामा युद्धको पहिलो दिन 15 महिनामा ज्यान गुमाउनेको संख्या रिपोर्ट गरिएको भन्दा धेरै रहेको एक अध्ययनको निष्कर्ष। रमाजानमा खाना खाएको भन्दै नाइजेरिया प्रहरीद्वारा 9 जना पक्राउ, एक वर्षमा 40 लाख भन्दा बढी अफगान शरणार्थी स्वदेश फिर्ता। अमेरिकी सर्वोच्च अदालतद्वारा राष्ट्रपति ट्रम्पको ट्यारिफ सम्बन्धी निर्णय बदर, सर्वोच्चको झट्कापछि ट्रम्पले घोषणा गरे नयाँ 10% भन्सार कर, किम जोङद्वारा उत्तर कोरियाली जनताको जीवनस्तर सुधार्ने बाचा। र इरानमा भएको विरोध प्रदर्शनमा 32,000 मानिस मारिएको ट्रम्पको दावी, सीमित सैन्य हमला गर्ने विचार व्यक्त। नेपाल पोर्चुगल द्विपक्षीय परामर्श संयन्त्रको बैठक लिस्बनमा सम्पन्न। वर्ल्ड न्युज अब विस्तारमा। बेलायती सरकारले एन्ड्र्यू माउन्टबेटन विन्डसर भूतपूर्व प्रिन्स एन्ड्र्यूलाई शाही उत्तराधिकारको रोल क्रमबाट हटाउनका लागि नयाँ कानुन ल्याउने तयारी गरेको छ। रक्षा मन्त्री ल्युक पोलार्डले बीबीसीसँग कुरा गर्दै एन्ड्र्यूलाई कहिले राजा बन्न नसक्ने गरी उत्तराधिकारबाट हटाउन सही कदम हुने बताए। राजा चार्ल्स तृतीयका भाइ एन्ड्र्यू हालै शाही उत्तराधिकारको सूचीमा 8औं स्थानमा छन्। यौन अपराधी जेफ्री एप्स्टिनसँगको सम्बन्धका कारण विवादमा तानिएपछि गत अक्टोबरमा उनको प्रिन्स लगायतका अन्य धेरै सैन्य र शाही पदवीहरू खोसिएको थियो। हालै मात्र उनलाई सार्वजनिक पदको दुरुपयोग गरेको आशंकामा प्रहरीले पक्राउ गरी 11 घण्टा हिरासतमा राखेर अनुसन्धानका लागि रिहा गरेको छ। यद्यपि एन्ड्र्यूले आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै आएका छन्। रक्षा मन्त्री पोलार्डका अनुसार सरकारले यस योजनाका बारेमा बकिङम प्यालेससँग समन्वय गरिरहेको छ। यो कानुन पारित भएमा एन्ड्र्यूले काउन्सिलर अफ स्टेट राजाको अनुपस्थितिमा काम गर्ने प्रतिनिधिको भूमिका पनि समेत गुमाउनेछन्। यस कदमलाई लिबरल डेमोक्रेट एसएनपी र लेबर पार्टीका केही सांसदहरूले समर्थन गर्ने संकेत दिएका छन्। कन्जर्भेटिभ पार्टीकी नेत्री केमी बडेनोकले भने हाल जारी प्रहरी अनुसन्धानलाई समय दिनुपर्ने बताए। एन्ड्र्यूलाई उत्तराधिकारबाट हटाउन बेलायती संसदले विशेष ऐन पारित गर्नुपर्ने हुन्छ। बेलायत बाहेक क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्ड जस्ता अन्य 14 कमनवेल्थ मुलुकहरूको सहमति पनि यसका लागि अनिवार्य छ। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा जनवरीमा भएको विरोध प्रदर्शनमा 32,000 मानिस मारिएको दावी गरेका छन्। इरानमा भएको विरोध प्रदर्शनबाट मृत्यु भएकाको संख्याबारेमा ट्रम्पले शुक्रबार पहिलो पटक टिप्पणी गरेका हुन्। व्हाइट हाउसमा पत्रकारहरूको प्रश्नमा जवाफ दिँदै उनले भने, उनीहरूले निष्पक्ष सम्झौतामा पुग्नुपर्छ। इरानी जनता आफ्ना नेताभन्दा धेरै फरक छन् र यो धेरै दुखद अवस्था हो। छोटो समयमा त्यहाँ 32,000 जना मारिए। उनले थपे, उनीहरूले 837 जनालाई मृत्युदण्ड दिन लागेका थिए, तर मैले सन्देश पठाउँदै भने एक जनालाई पनि मृत्युदण्ड दियो भने तुरुन्तै आक्रमण गरिनेछ, अनि उनीहरूले मृत्युदण्ड रोके। बीबीसीका अनुसार अमेरिकाका राष्ट्रपति ट्रम्पलाई इरानमा आक्रमण गर्ने तयारी भइरहेको हो भनेर पनि सोधिएको थियो। जवाफमा उनले भने, इरानमा सीमित सैन्य हमला गर्ने विचार गरिरहेको छु। अब अमेरिकी सर्वोच्च अदालतद्वारा राष्ट्रपति ट्रम्पको ट्यारिफ सम्बन्धी निर्णय बदर गरेको समाचार। अमेरिकाको सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको वर्षदेखि लागू गरेको विश्वव्यापी भन्सार महसुल अर्थात् ट्यारिफ सम्बन्धी निर्णयलाई बदर गरिदिएको छ। अदालतले ट्रम्पले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर यस्तो निर्णय गरेको ठहर गर्दै बहुमतले बदर गर्ने फैसला सुनाएको बीबीसीले जनाएको छ। प्रधान न्यायाधीश जोन रोबर्ट सहित 3 अनुदारवादी न्यायाधीश र 3 उदारवादी न्यायाधीश महसुलको विपक्षमा मतदान गरेका थिए भने 3 जना न्यायाधीशले असहमति जनाएका थिए। सर्वोच्चले आफ्नो फैसलामा राष्ट्रपतीय शक्तिलाई राष्ट्रिय आपतकालका लागि सुरक्षित गरिएको कानून प्रयोग गरी व्यापक रूपमा महसुल थोपर्नु गलत भएको उल्लेख समेत गरेको छ। गएको नोभेम्बरमा ट्यारिफ सम्बन्धी बहस सुनेको सर्वोच्च अदालतले अन्ततः ट्रम्पको आर्थिक एजेन्डालाई ठूलो धक्का पुग्ने गरी फैसला सुनाएको हो। अदालतको आदेशले ट्रम्पले विश्वका धेरैजसो देशमाथि लगाएको व्यापक भन्सार महसुललाई खारेज गरिदिएको हो। सर्वोच्च अदालतको निर्णयमा राष्ट्रपति ट्रम्पले असन्तुष्टि जनाएका छन्। यता भारतको झारखण्ड राज्यमा बोक्सीको आरोपमा एक महिला र उनका 10 महिने छोरालाई जिउँदै जलाएर हत्या गरिएको छ। पूर्वी राज्य झारखण्डको कुदसाई गाउँमा भएको यस अमानवीय घटनामा संलग्न भएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। आक्रमणमा गम्भीर घाइते भएका महिलाका श्रीमान कोल्हान सिन्कुको हाल अस्पतालमा उपचार भइरहेको छ। उनले आफ्नी श्रीमती र सन्तानलाई बचाउन निकै अनुनय गर्दा पनि उग्र भिडले कसैको कुरा नसुनी घरमा आगो लगाएको बयान दिएका छन्। यो घटना गाउँमा फैलिएको अन्धविश्वास र अफवाहका कारण निम्तिएको खुलेको छ। स्थानीय पुस्तुन बिरुवा नामका व्यक्तिको बिरामी र मृत्युपछि ज्योति सिन्कुले बोक्सी विधा प्रयोग गरेको भन्दै गाउँलेहरू आक्रोशित भएका थिए। गरिबीका कारण बिरामीलाई अस्पताल लैजानुको साटो झारफुक गर्ने धामी झाँक्रीको शरणमा पुग्दा उनीहरूले शारीरिक बिरामी नभई तन्त्र मन्त्रको प्रभाव रहेको भनिदिएपछि हिंसा भड्किएको थियो। झारखण्डको राजधानी राँचीबाट 250 किलोमिटर टाढा रहेको यो दुर्गम आदिवासी बस्तीमा स्वास्थ्य सेवाको पहुँच नहुँदा यस्ता अन्धविश्वासले प्रश्रय पाउने गरेको छ। राष्ट्रिय अपराध रेकर्ड ब्युरोका अनुसार भारतमा सन् 2000 देखि 2016 को बीचमा बोक्सीको आरोपमा 2500 भन्दा बढी मानिसको हत्या भइसकेको छ, जसमा अधिकांश महिला छन्। केही महिना अघि मात्रै छिमेकी बिहार राज्यमा पनि एकै परिवारका 5 सदस्यको यसै गरी हत्या गरिएको थियो। प्रहरीले यस घटनामा संलग्न अन्य व्यक्तिको खोजीका लागि विशेष टोली परिचालन गरेको छ। साथै ग्रामीण क्षेत्रमा फैलिएको यस्तो घातक अन्धविश्वास विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता पनि जनाएको छ। अब इजरायलसँगको युद्धको पहिलो 15 महिनामा गाजामा ज्यान गुमाउनेको संख्या रिपोर्ट गरिएको भन्दा धेरै रहेको अध्ययनले देखाएको समाचार। इजरायलले गाजामा गरेको सैन्य आक्रमणको पहिलो 15 महिनामा 75,000 भन्दा धेरै प्यालेस्टिनी मारिएको मेडिकल जर्नल the ल्यान्सेटको अध्ययनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। तर स्थानीय स्वास्थ्य अधिकारीहरूले भने यो संख्या 49,000 रहेको बताएका थिए। अध्ययनले युद्धको पहिलो 15 महिनामा गाजामा भएको हिंसात्मक मृत्युहरूमा महिला, बालबालिका र वृद्धवृद्धाहरू 56.2% रहेको देखाएको छ। यो तथ्याङ्क गाजाको स्वास्थ्य मन्त्रालयको रिपोर्टिङसँग झण्डै मिल्दोजुल्दो रहेको खबरमा उल्लेख छ। सन् 2023 को अक्टोबर 7 मा प्यालेस्टिनी विद्रोही समूह हमासले आक्रमण गरेपछि इजरायलले गाजामा जवाफी सैन्य कारवाही सुरु गरेको थियो। इजरायली आक्रमणका कारण अहिलेसम्म 72,000 भन्दा धेरै मारिएका गाजाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यो तथ्याङ्कलाई संयुक्त राष्ट्रसङ्घले विश्वसनीय मान्दै आएको छ। इजरायलले मन्त्रालयमा हमासको नियन्त्रण रहेको उल्लेख गर्दै ती तथ्याङ्कमाथि प्रश्न उठाएको छ। यद्यपि एक वरिष्ठ सैन्य अधिकारीले गएको महिना इजरायली सञ्चार माध्यमलाई तथ्याङ्कहरू सही भएको बताएका थिए। रुसको साइबेरिया स्थित प्रसिद्ध बैकाल तालको जमेको सतहमा गुडिरहेको एक पर्यटक बस दुर्घटना हुँदा 7 जना चिनिया पर्यटकको ज्यान गएको छ। शुक्रबार तालको हिउँमा परेको ठूलो चिरामा बस खसेर डुब्दा उक्त घटना भएको स्थानीय अधिकारीहरूले पुष्टि गरेका छन्। यसको रुसको विपद व्यवस्थापन मन्त्रालयको क्षेत्रीय शाखाले जारी गरेको विज्ञप्ति अनुसार बस हिउँको करिब 3 मिटर चौडा चिरामा खसेर सिधै पानीमा डुबेको थियो। उद्धारकर्ताहरूले पानी मुनि चल्ने विशेष क्यामेरा प्रयोग गरेर सतहभन्दा 18 मिटर तल बस फेला पारेका थिए, जहाँबाट 7 जनाको शव निकालिएको छ। इर्कुत्स्क क्षेत्रका गभर्नर इगोर कोब्जेभले मृतकहरू चिनिया नागरिक भएको स्पष्ट पार्दै यसबारेमा चिनिया महावाणिज्य दूतावासलाई जानकारी गराइसकेको बताएका छन्। घटनामा एकजना यात्रु भने बस डुब्न थालेकै बेला हाम फालेर ज्यान जोगाउन सफल भएका छन्। विश्वकै सबैभन्दा गहिरो तालका रूपमा चिनिने बैकाल ताल हिउँदको समयमा पर्यटकका लागि आकर्षक गन्तव्य मानिन्छ। यहाँ हिउँ जमेर क्रिस्टल जस्तै देखिने भएकाले विश्वभरि चिनिया पर्यटकहरू ठूलो संख्यामा आउने गर्दछन्। अधिकारीहरूले तालमा गाडी चलाउन निश्चित रुटहरू तोकेको भए तापनि दुर्घटना भएको क्षेत्रमा सवारी चलाउन निषेध गरिएको थियो। निषेधित क्षेत्रमा बस लगेकै कारण हिउँ फुटेर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ भने यसबारेमा थप अनुसन्धान भइरहेको छ।
उत्तर कोरियाली नेता किम जोङ उनले शुक्रबार सुरु भएको दुर्लभ वर्कर्स पार्टी सम्मेलनको उद्घाटन गर्दै जनताको जीवनस्तर सुधार्ने र राष्ट्रको आर्थिक विकास तीव्र पार्ने प्रतिज्ञा गरेका छन्। सम्मेलनले प्योङयाङमा राज्यको सबै क्षेत्रमा निर्देशन र कार्यान्वयनका योजना प्रस्तुत गर्ने अवसर प्रदान गरेको बताइएको छ। किमले भाषणमा भने, हाम्रो पार्टीले आर्थिक निर्माण र जनताको जीवनस्तर सुधार गर्दै राज्य र सामाजिक जीवनका सबै क्षेत्रलाई छिटो रूपान्तरण गर्न आवश्यक ऐतिहासिक कार्यहरूको सामना गरिरहेको छ। उनले सक्रिय र निरन्तर प्रयास बिना कुनै ढिलाइ स्वीकार्य नहुनेमा पनि जोड दिए। पछिल्ला दशकमा उत्तर कोरियाले आणविक हतियार र सैन्य क्षमता प्राथमिकता पाएको थियो, जसले खाद्यान्न अभाव र आर्थिक कठिनाई निम्त्याएको थियो। तर किमले सन् 2011मा सत्ता सम्हालेपछि गरिब राष्ट्रको अर्थतन्त्र बलियो बनाउने र नागरिकको जीवनस्तर सुधार्नेमा जोड दिएका छन्। सन् 2021को सम्मेलनमा उनले लगभग सबै क्षेत्रमा गल्ती भएको दुर्लभ सार्वजनिक स्वीकार गरेका थिए। विश्लेषकहरूले यस भाषणलाई खाद्यान्न अभाव, भारी प्रतिबन्ध र रुस युक्रेन युद्धमा उत्तर कोरियाको समर्थनका कारण बढेको असन्तुष्टि कम गर्ने रणनीति भएको अनुमान गरेका छन्। किमले विगत 5 वर्षमा मुलुकले भोगेका कठिनाई पार गर्दै भविष्यमा आशावाद र विश्वासको नयाँ चरणमा प्रवेश गरेको बताए। सम्मेलनमा हजारौं पार्टी अधिकारी उपस्थित थिए, जहाँ किम परिवारको दशकौं लामो शासनकालमा 9 पटक मात्र पार्टी कङ्ग्रेस सम्पन्न भएको थियो। किमले आफ्नो व्यक्तित्वको सम्प्रदायलाई बलियो बनाउन र सत्तामा आफ्नो पकड प्रदर्शन गर्न सम्मेलनलाई प्रयोग गरेका छन्। सियोलको गुप्तचर सेवाका अनुसार उत्तराधिकारीका रूपमा उनकी किशोरी छोरी जुएमा विशेष ध्यान दिइनेछ। अन्तर्राष्ट्रिय सन्दर्भमा पनि चीन र रुसले मैत्रीपूर्ण सन्देश पठाएका छन्। किमले गत वर्ष बेजिङमा चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग देखा पर्नु उनको विश्व राजनीतिमा उच्च स्थिति र कूटनीतिक सञ्जालको संकेत हो। 5 वर्ष अघि किमले संयुक्त राज्य अमेरिका सबैभन्दा ठूलो शत्रु घोषणा गरेका थिए, तर अहिलेसम्म उच्च स्तरीय कूटनीतिक वार्ता पुनः सुरु गर्ने प्रयासलाई सीमित राखेका छन्। यो सम्मेलनले उत्तर कोरियाली नेतृत्वको आन्तरिक नीति र अन्तर्राष्ट्रिय रणनीतिक स्थितिको झलक प्रदान गर्दै किम जोङ उनको सत्तामा स्थायित्व र जनताको जीवनस्तर सुधार्ने लक्ष्यलाई प्राथमिकता दिने स्पष्ट संकेत दिएको छ। कुख्यात अमेरिकी यौन अपराधी जेफ्री एप्स्टिनको सम्पत्ति व्यवस्थापन पक्षले दर्जनौं पीडितहरूको कानुनी दावी टुङ्ग्याउन 3 करोड 50 लाख अमेरिकी डलरसम्म भुक्तानी गर्ने सहमति जनाएको छ। बिहिबार अदालतमा दायर गरिएको एक प्रस्ताव अनुसार सन् 1995देखि 2019सम्म एप्स्टिनबाट यौन दुर्व्यवहार, शोषण वा तस्करीको शिकार भएका व्यक्तिहरूले यो मुआवजा पाउनेछन्। प्रस्तावित फैसलामा मुआवजाको रकम पीडितहरूको संख्यामा आधारित हुने उल्लेख गरिएको छ। यदि योग्य पीडितहरूको संख्या 40 वा सोभन्दा बढी पुगेमा सम्पत्ति व्यवस्थापन पक्षले 3.5 करोड डलर भुक्तानी गर्नेछ, तर संख्या 40 भन्दा कम भएमा 50 लाख डलर मात्रै तिर्ने व्यवस्था गरिएको छ। एप्स्टिन सन् 2019 अगस्त 10मा जेलभित्रै मृत फेला परेका थिए। एप्स्टिनको सम्पत्ति हेरचाह गरिरहेका उनका पूर्व वकिल ड्यारेन इन्डिक र पूर्व लेखापाल रिचर्ड कानले आफूहरूले कुनै गलत कार्य नगरेको दावी गर्दै आएका छन्। प्रस्तावित फैसलामा पनि उनीहरूले गल्ती स्वीकार गरेको वा भविष्यका अन्य दावीका लागि उत्तरदायी हुने अर्थ नलाग्ने स्पष्ट पारिएको छ। यो सहमतिले अन्तिम रूप लिनका लागि न्युयोर्कको संघीय न्यायाधीशबाट स्वीकृति पाउन बाँकी नै छ। पीडित पक्षका वकिलहरूले तत्काल यसबारेमा विस्तृत टिप्पणी नगरे पनि कम्तीमा 40 जना पीडितसँग अझै अन्तिम समझदारी हुन बाँकी रहेको बताइएको छ। अमेरिकी न्याय मन्त्रालयले एप्स्टिनको अनुसन्धानसँग सम्बन्धित लाखौं डकुमेन्ट, तस्बिर र भिडियो सार्वजनिक गरे लगतै यो मुआवजा प्रस्ताव बाहिर आएको हो। शक्तिशाली राजनीतिज्ञ, व्यापारी र चर्चित व्यक्तित्वहरूसँग सम्बन्ध रहेका एप्स्टिनको यो प्रकरणले विश्वभर ठूलो हलचल ल्याएको थियो। प्रस्तावित मुआवजालाई लामो समयदेखि चल्दै आएको यो संवेदनशील कानुनी झमेलालाई किनारा लगाउने अन्तिम प्रयासको रूपमा पनि हेरिएको छ। सुडानको दक्षिण कोर्डोफान राज्यमा राहत सामग्री बोकेको गाडीको लस्करमाथि गरिएको ड्रोन आक्रमणमा कम्तीमा 3 जना राहतकर्मीको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। सुडान डाक्टर्स नेटवर्कले दिएको जानकारी अनुसार आक्रमण अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्सेज RSF ले गरेको हो। बिहिबार कातार्ला क्षेत्रमा खाद्यान्न र मानवीय सहायता बोकेका ट्रकहरूको लस्कर कादगली र डिलिङ सहरतर्फ जाँदै गर्दा RSF र यसको सहयोगी संगठन पिपल्स लिबरेसन मुभमेन्ट नर्थले निशाना बनाएको आरोप लगाइएको छ।
सुडान डाक्टर्स नेटवर्कले सामाजिक सञ्जालमा वक्तव्य जारी गर्दै मानिसहरू सवार सवारी साधनको लस्करमाथिको जानाजानी आक्रमण अन्तर्राष्ट्रिय मानवीय कानूनको स्पष्ट उल्लङ्घन भएको बताएको छ। नेटवर्कका अनुसार एक महिनाभित्र राहतकर्मीहरूलाई निशाना बनाएर आक्रमण गरिएको यो दोस्रो घटना हो। यसअघि अल राहत सहरमा संयुक्त राष्ट्रसङ्घको सहायता बोकेको गाडीको लस्करमाथि गोलाबारी गरिएको थियो। संस्थाले अन्तर्राष्ट्रिय समुदाय, संयुक्त राष्ट्रसङ्घ र मानव अधिकार निकायलाई तत्काल दबाव सृजना गर्न आह्वान गर्दै राहतकर्मीको सुरक्षा सुनिश्चित गर्न, सुरक्षित मानवीय मार्ग खोल्न र दोषीलाई कारवाही गर्न माग गरेको छ। यस आक्रमणको स्वतन्त्र पुष्टि हुन नसकेको भए पनि यो घटना सुडानमा जारी भीषण गृहयुद्धकै क्रममा भएको हो। सरकार समर्थित सुडानिज आर्मर्ड फोर्सेज SAF र RSF बीच अप्रिल 2023 देखि सत्ता नियन्त्रणका लागि लडाईँ जारी छ। यसमा हजारौंको ज्यान गएको छ भने लाखौं विस्थापित भएका छन्। राहत सामग्री बोकेको सवारी साधनको लस्करमाथि दोहोरिँदै आएको आक्रमणले मानवीय सङ्कट झन गम्भीर बन्ने खतरा बढाएको विश्लेषकहरूले चिन्ता व्यक्त गरेका छन्। अब एक वर्षमा 40 लाखभन्दा बढी अफगान शरणार्थी स्वदेश फिर्ता भएको खबर। लगभग एक वर्षको समय अवधिमा 40 लाखभन्दा बढी अफगान शरणार्थीहरू आफ्नै मातृभूमि अफगानिस्तानमा फर्केको शरणार्थी र स्वदेश फिर्ती मन्त्रालयका प्रवक्ता अब्दुल मुतालिब हक्कानीले बताएका छन्। चालु वर्षको सुरुदेखि अफगानिस्तानमा 40,76,808 जना अफगान शरणार्थीहरू फर्केको जनाइएको छ। फर्किनेहरूमा स्वेच्छाले फर्केका र निर्वासितहरू समेत समावेश रहेको अफगानिस्तानका रेडियो, टेलिभिजन लगायतका मिडियाले हक्कानीलाई उद्धृत गर्दै जनाएका छन्। स्वदेश फर्केर अस्थायी रूपमा शिविरमा बसेकाहरू सबैलाई अत्यावश्यक सहायता प्राप्त गरेपछि आआफ्नो गृह प्रान्तमा सारिएको आधिकारिक मिडियाहरूले जनाएका छन्। सन् 2021 अगस्तमा अफगान सरकारले सत्ता सम्हालेपछि 80 लाखभन्दा बढी अफगान शरणार्थीहरू स्वेच्छाले छिमेकी राज्य र अन्य देशहरूबाट स्वदेश फर्केको जनाइएको छ। उता अस्ट्रियामा हिम आँधीमा परी 2 जनाको मृत्यु भएको छ भने यातायात र विद्युत व्यापक रूपमा अवरोध आएको छ। अस्ट्रियामा शुक्रबार आएको ठूलो हिमाधीका कारण व्यापक विद्युत सेवामा अवरोध आएको छ। आँधीका कारण सडकहरूमा रुख ढल्ने र सडक भत्किने समस्याले यातायात सेवामा समेत अवरोध देखिएको छ। हिउँले पुरिएका एक व्यक्ति सहित 2 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। उत्तरी सहर लिन्चको आवासीय परिसरमा छानाबाट हिउँको लप्का खस्दा 53 वर्षीय व्यक्तिको मृत्यु भएको प्रहरीले जनाएको छ। पश्चिमी टायरोल क्षेत्रमा हिम पहिरोमा परी जर्मनीका एक स्की खेलाडीको मृत्यु भएको प्रहरीले जनाएको छ। अल्पाइन राष्ट्र अस्ट्रियामा बिहिबारदेखि परेको हिउँ जमिनमा 40 सेन्टिमिटर अर्थात् 16 इन्चसम्म जमेको छ, जसले दक्षिण पूर्वी अस्ट्रियाको ग्राज सहर वरपरको क्षेत्रमा हिम पहिरोको जोखिम बढेको छ। भियना विमानस्थलले बिहानै सबै उडानहरू अस्थायी रूपमा रोक्न बाध्य भएको र दिउँसोको उडानहरू केही समयका लागि अवरोध भएको बताएको छ। भियना वरपरको मुख्य राजमार्गहरूमध्ये एउटा राजमार्ग अनिश्चित केही घण्टा अथवा समयसम्म बन्द गरिएको थियो र राजमार्गका अन्य भागहरू हिउँको बहाव, अलपत्र सवारी साधन वा खराब दृश्यका कारण अवरुद्ध भएका थिए। राष्ट्रिय अटोमोबाइल एसोसिएसन OAMTC ले जनाएको छ। इलेक्ट्रोनिक कम्पनीहरूले स्टायरिया स्थित दक्षिण र पूर्वका धेरै क्षेत्रहरूमा बिजुली कटौती भएको रिपोर्ट गरेको छ, जहाँ 30,000 परिवारमा विद्युत सेवा काटिएको छ। स्लोभेनियामा पनि 40,000 घर परिवार प्रभावित भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अस्ट्रियामा आएको हिमादीले विद्युत सेवा र यातायातमा अवरोध पुर्यायो। हिम आँधीमा परी 2 जनाको मृत्यु भयो, जसमा एकजना स्की खेलाडी पनि थिए। भियना विमानस्थलका उडानहरू प्रभावित भए भने हजारौं परिवार बिजुलीबाट वञ्चित भए। अब नेपाल पोर्चुगल दुई पक्षीय परामर्श संयन्त्र BCM को पहिलो बैठक पोर्चुगलको राजधानी लिस्बनमा सम्पन्न भएको खबर। लिस्बन स्थित परराष्ट्र मन्त्रालयमा शुक्रबार सम्पन्न बैठकमा दुई पक्षीय व्यापार, लगानी, पर्यटन, संस्कृति, शिक्षा तथा विज्ञान प्रविधिको क्षेत्रमा सहयोग अभिवृद्धि र सहकार्य गर्ने सहमति भएको छ। बैठकमा नेपाल पोर्चुगल सम्बन्धका राजनीतिक, आर्थिक तथा कन्सुलर मामिला लगायतमा समग्र पक्षहरूको समीक्षा गरिएको थियो। दुवै पक्षले जलवायु परिवर्तन तथा साझा चासोका क्षेत्रीय तथा बहुपक्षीय मुद्दामा समेत विचार विमर्श गरेका थिए। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र सचिव अमृत बहादुर राईले गरेका थिए भने पोर्चुगलको तर्फबाट पोर्चुगलका परराष्ट्र तथा सहायक मामिला सचिव डाक्टर आना इसाबेल जेभियरले नेतृत्व गरेकी थिइन्। नेपाली प्रतिनिधि मण्डलमा पोर्चुगलका लागि नेपाली राजदूत प्रकाशमणि पौडेल, परराष्ट्रका सहसचिव एवं युरोप महाशाखा प्रमुख गणेश प्रसाद ढकाल, उपसचिव उत्तम घिमिरे सहित दूतावासका वरिष्ठ अधिकारीहरूको सहभागिता रहेको थियो। बैठकमा नेपाल पोर्चुगल बीचको समग्र द्विपक्षीय सम्बन्धको समीक्षा गरिनुका साथै साझा चासो, आपसी हित, थप सहकार्य र सहयोग अभिवृद्धि बारेमा गहन विमर्श र छलफल भएको पोर्चुगलका लागि नेपाली राजदूत प्रकाश मणि पौडेलले जानकारी दिए। पोर्चुगलवासी नेपालीले भोगिरहेका कागजात प्रमाणीकरण सम्बन्धी समस्याको समाधानका लागि सहजीकरण गरिदिन पोर्चुगिज पक्षसँग विशेष आग्रह गरिएको उनले बताए। नेपालमा पोर्चुगलको दूतावास स्थापनाका लागि समेत आग्रह गरिएको छ। बैठकले दुई देशबीच नयाँ सम्भावनाको ढोका खोलेको छ, राजदूत पौडेलले भने। त्यस अवसरमा परराष्ट्र सचिव राईले पोर्चुगलमा बसोबास गर्ने नेपाली समुदायप्रतिको सद्भावका लागि पोर्चुगल सरकारलाई धन्यवाद व्यक्त गरे। परराष्ट्र सचिव राईले जलविद्युत उत्पादन, प्रसारण र वितरण लगायतमा ऊर्जा क्षेत्रमा पोर्चुगिज लगानीकर्ताहरूसँग नेपालमा लगानीका लागि नेपालको लगानी बोर्डसँग छलफल गर्न सुझाव समेत दिए। नेपाल पोर्चुगल द्विपक्षीय परामर्श संयन्त्रको सन् 2018मा स्थापना भएको हो। वर्ल्ड न्युजको अन्त्यमा रमजानमा खाना खाएको भन्दै नाइजेरिया प्रहरीद्वारा 9 जना पक्राउ गरेको खबर। नाइजेरियाको इस्लामिक प्रहरीले उत्तरी राज्य कानोमा 9 जनालाई रमजानका समयमा खाना खाएको आरोपमा पक्राउ गरेको छ। पक्राउ पर्नेहरू सबै मुस्लिमहरू नै रहेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। रमजानका समयमा खाना खाएको आरोपमा उनीहरूलाई बुधबार प्रहरीले पक्राउ गरेको हो। कानो सहर मुस्लिमहरूको बाहुल्यता भएको क्षेत्र हो, जहाँ इस्लामिक कानुन सरिया कार्यान्वयनमा छ। हिस्बाह भनेर चिनिने इस्लामिक प्रहरीले हरेक वर्ष रमजानको समयमा मुस्लिमहरूले उपवासको नियम पालना गरिरहेको सुनिश्चित गर्न क्याफे, रेस्टुरेन्ट र बजारहरूमा अनुगमन गर्दै आएको छ। क्रिस्चियनहरूको पनि उल्लेख्य संख्यामा बसोबास रहेको कानोका केही क्षेत्रमा केही प्रतिष्ठानहरू खुल्ला रहन्छन्। हिस्बाहका डेप्युटी कमान्डर जनरल मजाहिद अमिनुद्दिनले बीबीसीसँग कुरा गर्दै पक्राउ परेका 9 जना मध्ये 7 जना पुरुष र 2 जना महिला रहेको जानकारी दिएका छन्। पक्राउ परेकाहरूले आफूहरूलाई रमजान सुरु भएको बारेमा जानकारी नभएको बयान दिएका छन्। अमिनुद्दिनले भने, हामीले उनीहरूलाई पक्राउ गरेका छौँ र उनीहरू हामीसँग छन्। हामीले उनीहरूलाई उपवासको महत्व, प्रार्थना कसरी गर्ने, कुरान पढ्ने र राम्रो मुस्लिम कसरी बन्ने भन्ने कुरा सिकाउनेछौँ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।